नेपालमा प्रजातन्त्र दिवस 2007 सालको क्रान्ति सफल भएर 104 वर्षे लामो निरङ्कुश जहानिया राणा शासन अन्त्य भएको सम्झनामा हरेक फागुन 7 गते मनाइन्छ। त्यही कारण हामी यो दिनलाई राष्ट्रिय प्रजातन्त्र दिवस मान्ने गर्छौं। राणाहरूको वंशीय तन्त्र होइन कि प्रजाहरूकै तन्त्रमा शासन चल्छ भन्ने उद्घोषसहित आजकै दिन मुलुकमा प्रजातन्त्र छाएको थियो। विगतमा यो दिनको बेग्लै महत्त्व थियो। 2063 वैशाखमा लोकतन्त्र स्थापनासँगै यो दिन ओझेलमा परेको हो। अब प्रजातन्त्रको ठाउँमा लोकतन्त्रले ठाउँ लियो। बिस्तारै बोलीचालीमा प्रजातन्त्र शब्द हराउँदै गएको छ, त्यो ठाउँ लोकतन्त्रले लिएको। शब्द फेरिए पनि शासकीय वृत्त अझै लोकतन्त्रसँग अभ्यस्त छैन, तिनका क्रियाकलापमा राणाशाहीकै दौदङ्गी नियमित देखिन्छ। तर यो दिन नेपालको राजनीतिक र शासकीय इतिहासमा प्रजातन्त्रको बेग्लै महत्त्व।
2007मा नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सशस्त्र क्रान्तिलाई राजा त्रिभुवनले साथ दिएपछि मुलुकमा प्रजातान्त्रिक शासन व्यवस्था स्थापना गर्न सजिलो भएको थियो।
यदि राजाले साथ नदिएको भए प्रजातन्त्र स्थापना अझै समय कुर्नु पर्थ्यो होला। प्रजातन्त्र शासनको त्यो रूप हो जसमा शासन सत्ता जनताको हातमा हुन्छ र त्यसको प्रयोग उसले आफैले वा आफ्ना निर्वाचित प्रतिनिधि मार्फत गर्छ। डेमोक्रेसी शब्द दुई ग्रिक शब्दबाट आएको हो जसको अर्थ क्रमशः जनता र शासन भन्ने हुन्छ। यसरी डेमोक्रेसी अर्थात् प्रजातन्त्र भनेको जनताको शासन भन्ने हुन आउँछ। तर नेपालमा त अहिले गणतन्त्र छ, के फरक छ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा? नेपाली बोलीचालीमा सबैभन्दा बढी प्रयोग भएको वा सम्प्रेषण गरिएको मध्येकै शब्द हुनुपर्छ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र। विक्रम सम्वत 2007 देखि 2077 सालसम्म आउँदा विभिन्न राजनैतिक उतार चढावसँगै यी शब्दहरूको काँचुली क्रमशः फेरिँदै आएको पाइन्छ। यो प्रक्रिया शब्दहरूको निरन्तर स्वरूप परिवर्तन मात्र हो वा साँच्चै केही फरक पनि छ, यो कुरामा धेरैको चासो रहेको छ।
प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रमा स्पष्ट फरक छुट्याउन सक्ने साथीहरूले कमेन्टमा भन्नुहोला।